नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। भद्रकाली मन्दिर परिसर काठमाडौँबाट र आजको यो भिडियोमा हामी काठमाडौँ महानगरपालिकाले गरिरहेको फुटपाथ विस्तार, दरबार मार्गमा भइरहेको ग्रेनाइटको फुटपाथ, स्टोन पेभमेन्ट, खाल्चा निर्माण लगायतका अपडेटहरू लिएर प्रस्तुत भएका छौँ। र अहिले हामी हेर्दैछौँ यहाँ भद्रकाली मन्दिर परिसर, जुन चाहिँ काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरिरहेको छ। र हामी हेर्न सक्छौँ सुन्धाराको ट्राफिक आइल्यान्ड र नेपाल एयरलाइन्स कर्पोरेसनको बिल्डिङबाट न्यू रोड गेटतर्फ चाहिँ हामी मोडिँदैछौँ। र हामी देख्न सक्छौँ यहाँको ट्राफिक आइल्यान्ड पनि सुन्दर बनाइएको छ। र न्यू रोड गेटबाट चाहिँ अब हामी भित्र जाँदैछौँ र दृश्य यस्तो छ। र अगाडि हामी हेर्दैछौँ जुद्ध शमशेरको शालिगलाई। र उता बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा पनि काठमाडौँ महानगरपालिकाले चाहिँ ढुङ्गा बिछाउने काम चाहिँ सुरुवात गर्न थालेको छ। तर अझै तारहरू भूमिगत गर्नको लागि कामहरू, आवश्यक कामहरू अघि बढ्दैछन् र त्यसपछि भने बल्ल ढुङ्गा बिछाइनेछ। र यो भने न्यू रोडको फुटपाथ, जुन चाहिँ धेरै सङ्घर्ष भएर चाहिँ विस्तार भएको थियो र आजको दिनमा यस्तो देखिएको छ। फुटपाथ विस्तारसँगै एरिया रङरोगन भएको छ, सेतो र हरियो रङ लगाइएको छ, तारहरू भूमिगत गरिसकिएको छ र यस्तो राम्रो चाहिँ देखिएको छ अहिले। र पनि कालोपत्रे ले ओभर गर्ने काम भएन र त्यसपछि यहाँ स्ट्रिट ल्याम्प्सहरू जडान गर्ने काम पनि अघि बढ्न सकेन, त्यो भने नराम्रो कुरा हो। र छिटै यी दुई काम अघि बढाउन पनि हामी सम्बन्धित निकायहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र यता मखन टोलतर्फ पनि जाउँ र दृश्य हेरौँ। र अलि अगाडि बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा चाहिँ गत हप्ता चाहिँ हामीले देखेका थियौँ, त्यहाँ काम भइ नै रहेको थियो र आज चाहिँ त्यो काम सम्पन्न भएको छ कि छैन त्यो पनि हामी हेर्नेछौँ। र काठमाडौँ महानगरपालिकाले नो पार्किङ भन्दा चाहिँ यहाँ यसरी काम अघि बढाएको छ र अब चाहिँ लगभग लगभग एक हप्ताभित्रमा चाहिँ सम्पन्न पनि हुन्छ होला यताको ढुङ्गा बिछाउने कामहरू। र यस्तो देखिएको छ क्षेत्र अहिले मखन टोलबाट दरबार स्क्वायर जाँदातर्फको। र यता सङ्कटा मन्दिरको पनि पुनर्निर्माण भइरहेको छ अहिले र यो पनि काठमाडौँ महानगरपालिकाले नै गरिरहेको छ। र यता खुल्ला मञ्चको दृश्य पनि हामी हेर्न सक्छौँ, निकै हरियो देखिएको छ र अहिले दुबो पनि काटिएको अवस्था रहेछ। र यसरी चाहिँ खुल्ला मञ्च पनि निकै राम्रो देखिएको छ अहिले र अझै काम हुन बाँकी नै छ। र यता जमलबाट चाहिँ अब हामी कमलाक्षीतर्फ जाउँ र हेरौँ यहाँको अवस्था। र यसरी चाहिँ यहाँ दुईवटा चाहिँ सिंह चाहिँ स्थापना गरिएको छ र क्षेत्र चाहिँ एकदम राम्रो पनि देखिएको छ। बालेन्द्र शाहज्यूबाट चाहिँ उद्घाटन भनेर लेखिएको छ र यसरी चाहिँ काम अघि बढाइएको छ। पुरानो टोल बस्ती त्यसमा जोडिएका धार्मिक पक्षहरूलाई पनि फेरि पुनर्जीवित गरिएको छ र यो धेरै निकै राम्रो सराहनीय काम हो। यसले चाहिँ हाम्रो सम्पदालाई अझै सबै सामु चाहिँ परिचित गराउनेछ र देश विदेशमा चाहिँ काठमाडौँ भनेको के हो, काठमाडौँको इतिहासको एउटा झझल्को पनि दिनेछ र यो काम चाहिँ निकै राम्रो भएको छ। एकदम गौरवान्वित चाहिँ काम अघि बढाइएको छ महानगरले भन्न चाहन्छौँ। र सो भन्दै अब हामी असनमा आएका छौँ र असनमा पनि अझै यहाँ ढुङ्गा छाप्ने काम आदि इत्यादि निर्माणको काम अझै बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र अहिले हामी असनबाट चाहिँ भोटाहिटीतर्फ जाँदैछौँ र दृश्य यस्तो छ। यहाँ पनि यो ढुङ्गा छाप्ने काम सम्पन्न भएको छ भने अलि अगाडि सानो मन्दिर र फल्चा निर्माण पनि भइसकेको छ। र यसरी सायद यो पहिलो पटक होला भोटाहिटी क्षेत्र पनि एकदम व्यवस्थापित देखिएको छ, एकदम सुन्दर देखिएको छ। यस्तो लाग्दछ कि प्राचीन समयमा हिँडेको जस्तो अनुभूति पनि भएको छ र निकै राम्रो काम भएको हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र अब हामी भोटाहिटीतर्फबाट जमल हुँदै दरबार मार्गको दृश्य हेर्न जाँदैछौँ र जमलबाट बायाँ मोडिँदै अब हामी दरबार मार्गतर्फ जाँदैछौँ र हामी अगाडि देख्न सक्छौँ राजा महेन्द्रको शालिग र यता बायाँ साइडमा चाहिँ अझै ग्रेनाइटको फुटपाथको काम अघि बढ्न बाँकी नै छ र अलि अगाडि चाहिँ काम सुरु भएको थियो र हेरौँ त्यताको दृश्य कस्तो छ। र यता चाहिँ सरसफाइ पनि भइरहेको अगाडि देख्न सक्छौँ हामी र यसरी रोड सरसफाइ पनि गरिएको छ। र यता हामी देख्न सक्छौँ ग्रानाइटका पिसहरू काटेर चाहिँ यसरी राखिएको छ र यसरी काम चाहिँ भएको छ, नभएको होइन, तर एकदम सुस्त गतिमा चाहिँ अघि बढेको छ। यस्तो लाग्दछ हरेक हप्ता चाहिँ लगभग लगभग 20-25 मिटरको मात्रै काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। र यसरी काम हुँदा चाहिँ लगभग लगभग अझै 2 महिना जस्तो चाहिँ लाग्ने चाहिँ हामी भन्न सक्छौँ यही आधारमा। र यस्तो दृश्य देखिएको छ महेन्द्र शालिगबाट राजदरबार जाँदातर्फको बायाँ साइडको दृश्य, जहाँ चाहिँ हालसालै काम सुरु भएको हो भने अब दायाँ साइडको दृश्य के हुनेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र यता बायाँ साइडको ग्रानाइट हाल्ने काम चाहिँ यसअघि नै सम्पन्न भएको थियो र बिजुलीका पोइन्टहरूमा पोलहरू हाल्ने काम अझै बाँकी नै रहेको छ र यो चौताराहरूमा अझै वरिपरि ग्रानाइट हाल्न बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यता हामी देख्न सक्छौँ यो रैथाने कृषि हाट बजार, जहाँ चाहिँ यो लोकल प्रोड्युसहरू चाहिँ यहाँ ल्याइन्छ। र यता चाहिँ यो जुन चाहिँ सिमेन्ट मिक्सर छ, यो चाहिँ यो घरको काम भइरहेको छ भित्र, यो फुटपाथको काम होइन। र अब हामी रत्न पार्कमा जाँदैछौँ, त्यहाँको फल्चा निर्माणको भिडियो हेर्नेछौँ र त्यसपछि उता नक्सालतर्फको पछिल्लो अवस्था के छ त्यो पनि हेर्नेछौँ। र रत्न पार्कको फल्चा निर्माण भएको हेर्न सक्छौँ हामी। र यहाँ चाहिँ बस्ने कुर्सीहरूको व्यवस्था छैन जस्तो देखिन्छ र फल्चा निर्माण चाहिँ भएको छ र अझै पुरै सम्पन्न भने भइसकेको छैन। र अर्को फल्चा हामी यता पनि देख्न सक्छौँ, यहाँ पनि पुरै सम्पन्न भइसकेको अवस्था छैन र यहाँ बस्ने सिट पनि राखिदिए अझै बेटर हुन सक्थ्यो भन्न चाहन्छौँ। र रत्न पार्क क्षेत्रमा जम्मा दुईवटा फल्चाले मात्रै अझै पुग्दैन र कम्तीमा पनि 5-7वटा फल्चा चाहिँ बनाए बेस भन्न पनि चाहन्छौँ यसै भिडियो मार्फत। र यता प्रदर्शनी मार्गको यो फल्चा पनि हामी देख्न सक्छौँ। र यता प्रदर्शनी मार्गमा राष्ट्रिय सभागृह क्षेत्रको दृश्य यस्तो छ, निकै राम्रो छ यहाँ चाहिँ र राम्रो व्यवस्थित गरिएको छ यो क्षेत्र चाहिँ भन्न चाहन्छौँ। र यही मोडालिटीमा चाहिँ अन्य ठाउँ पनि भयो भने धेरै बेटर पनि हुन्थ्यो भन्न चाहन्छौँ। र अब हामी बागबजार पुतली सडक हुँदै कमलादी र कमल पोखरी हुँदै नक्सालतर्फ जाँदैछौँ र कमलादी एरियामा छौँ र यहाँ पनि फुटपाथ बनाउन अझै बाँकी रहेको जानकारी पनि गराउन चाहन्छौँ। र कमल पोखरीको दृश्य देख्न सक्छौँ, यहाँ चाहिँ बाहिरी वालहरू लगाइएको छ, माथि फलाम जोडिएको छ र यता हामी अर्को फल्चा पनि निर्माण भएको देख्न सक्छौँ। र यसरी यता कमल पोखरी क्षेत्रलाई पनि ब्युटिफाई गरिएको छ, जुन धेरै राम्रो देखिएको पनि छ अहिले। र कमल पोखरी मुख्य गेट र भित्र पनि निकै व्यवस्थित र आकर्षक बनाइएको छ अहिले। र नक्साल एरियामा आएका छौँ हामी र नक्साल भगवती हामी अगाडि देख्न सक्छौँ। र यता पनि फुटपाथ निर्माण अब छिटै हुने देखिन्छ। र नक्साल भगवतीबाट अब हामी नाग पोखरीतर्फ जाँदाको यो सम्पदा मार्गको भिडियो हेर्दैछौँ र यहाँ पनि निकै राम्रो देखिएको छ अहिले ढुङ्गा छापेपछि सडक र दायाँ र बायाँ फुटपाथ पनि निर्माण हुनेछ यहाँ र यसले झनै आकर्षक बनाउनेछ यस स्थानलाई। र अब हामी नागपोखरी एरियामा चाहिँ आइसकेका छौँ र यहाँ चाहिँ नक्साल हिटी पनि रहेको छ। र यसरी हामी देख्न सक्छौँ यो नक्सालबाट नागपोखरी जाँदाको दृश्य। बिचमा हिँड्ने ठाउँमा चाहिँ ढुङ्गा छापिसकेपछि यसरी अब फुटपाथ निर्माण पनि अघि बढेको छ र यो ससानो टाइलहरूलाई चाहिँ यसरी चाहिँ बिछाउने काम अघि बढिरहेको छ अहिले। र यता नक्साल हिटीलाई पनि देख्न सक्छौँ, यो पुनर्निर्माण भइसकेको छ भने पानी निकास प्रणालीले चाहिँ अझ सुधार गर्न सके अझै सुनमा सुगन्ध हुन्थ्यो भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत। अब हामी तिनकुने कोटेश्वर सडकतर्फ जाँदैछौँ र त्यहाँ भइरहेको फल्चा निर्माण र सुन्नमा आएको छ कि पछिल्लो समय चाहिँ मिन भवन र बबरमहलमा चाहिँ लिफ्ट सहितको पैदल यात्री आकाशीय पुल चाहिँ निर्माण भइरहेको छ भन्ने चाहिँ सुन्नमा आएको छ र त्यो दृश्य पनि हामी हेर्नेछौँ आज। र सिंहदरबार रामशाह पथ हुँदै अब हामी माइतीघर मण्डलातर्फ चाहिँ जाँदैछौँ र दृश्य यस्तो छ यहाँ। र हामी अगाडि देख्न सक्छौँ पृथ्वीनारायण शाहको मूर्ति र बायाँ साइडमा सिंहदरबारको मुख्य गेट र दायाँतर्फ धरहरा सुन्धाराको दृश्य। र काठमाडौँमा चाहिँ सबै कुराहरू चाहिँ राम्रो छन्, राम्रो बनाइएको छ, महानगरले धेरै राम्रो काम गरेको छ। तर सडक विभागले चाहिँ यो जुन चाहिँ पिचको टालटुले गर्ने र त्यसकै पिचमाथि पिच गर्ने कामलाई चाहिँ अलिकति दुरुत्साहित गरेर चाहिँ बरु पिचको बेसैबाट चाहिँ बलियो बनाएर चाहिँ 21st century स्टाइलको अत्याधुनिक राम्रो पिच चाहिँ बनाउन जरुरी छ पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र अब माइतीघर मण्डलाबाट अब हामी बबरमहलतर्फ जाँदैछौँ र माइतीघर तिनकुने सडक चाहिँ पहिल्यै नमुना सडक भनेर पहिल्यैदेखि नै बनाइएको हो र यहाँ चाहिँ निकै राम्रो बनाइएको छ, आकर्षक हरियाली पनि कायम गरिएको छ। र यता चाहिँ तारहरूको भूमिगत गर्ने काम पनि हालसालै सम्पन्न भएको जस्तो देखिन्छ यता बबरमहल क्षेत्रमा। र यसरी हामी हेर्न सक्छौँ बबरमहलमा चाहिँ हालसालै तारहरू भूमिगत गर्ने काम सम्पन्न भएको जस्तो देखिन्छ भने यही स्थान हो जहाँ चाहिँ अब लिफ्ट सहितको पैदल यात्री आकाशीय पुल बन्न लागेको स्थान। र यहाँ चाहिँ अहिले भर्खर पिलरहरूको लागि चाहिँ खनखान गर्ने काम भएको छ र यही क्षेत्र हो त्यो। र यो र उता मिन भवनमा चाहिँ दुईवटा यस्ता अत्याधुनिक आकाशीय पुलको निर्माण हुँदैछ। र हजुरहरूलाई थाहै छ ललितपुरको एकान्त कुना यातायात कार्यालय अगाडि चाहिँ नेपालकै पहिलो लिफ्ट सहितको आकाशीय पुल चाहिँ निर्माण भइरहेको छ र यो चाहिँ दोस्रोमा आउँदछ। र धोबी खोला पुलको यो आर्क ब्रिजहरू दुईवटा हामी देख्न सक्छौँ। र यस्तै पुल उता बागमती माथि तिनकुनेमा पनि बन्न पर्ने थियो, तर अहिलेसम्म बन्न सकेको छैन। र मिन भवन यातायात व्यवस्था विभाग अगाडि पनि हामी देख्न सक्छौँ फल्चा निर्माण भइरहेको छ। र बबरमहलपछि अर्को लिफ्ट सहितको आकाशे पुल बन्न लागेको स्थान यहाँ हो, मिन भवनमा। र यहाँ चाहिँ अहिले पिलर फाउन्डेसनको लागि चाहिँ रडहरू बुन्ने काम भइरहेको छ र अब पिलर हाल्ने काम पनि सुरु हुन लागेको छ। र यसरी चाहिँ काम अघि बढेको जानकारी हामी गराउन चाहन्छौँ। र यति भन्दै र भविष्यमा पनि यस सडक खण्डमा र काठमाडौँ महानगरपालिकाले चाहिँ के कस्तो कामहरू अगाडि बढाउनेछ तिनका लेखाजोखा समय अनुकूल अपडेट चाहिँ हामी देश नेपाल च्यानलमा अवश्य ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।